This session? Okay, this is just a rough evaluation ल। I haven't taken much time to evaluate. I just listened to it again. I had some notes with me अनि त्यसको बेसिसमा मैले तिमीहरूलाई यो इभ्यालुएसन देखाउन खोजेको है। Okay, so in general ल, Bipana, are you listening? So in your opinion, I want to first know how did it go, Bipana?
हजुर।
How did it go? तिम्रो टेस्ट कस्तो भयो होला?
It was worst as I could not speak.
Okay. Okay, it wasn't good, you mean overall. Like, okay, yes, I was also expecting more from you. Anyway, you were unable to answer some questions, which है यो बुझ ल, यस्तो हुन्छ क्या स्पिकिङ टेस्टमा लिमिटेड क्वेसन्सहरू युज गरेर तिम्रो इङ्ग्लिस लेभल इभ्यालुएट गर्न खोजिरहेको हुन्छ एक्जामिनरले। So it's a difficult task for them as well as you, किनकि तिमीले त क्वालिटीमा ध्यान दिनुपर्छ है, जे जे दिन्छौ त्यो इभ्यालुएसनमा युज हुन्छ है। अनि विपनालाई फर्स्ट थिङ फर्स्ट ल, you must work in your tone, speaking tone. जस्तै तिम्रो कस्तो हुँदो रहेछ भनेपछि मोनोटोनस के, कहिले सकाम जसरी बोल्ने, आत्तिएर बोले जस्तो क्या है। You should speak as if you're giving information to someone. जस्तै like I'm speaking right now. I don't mean to say that you have to copy me, but my point here is highs and lows जान्छ नि बोल्दाखेरि, राइट? तिम्रो त monotonous as if you're reading something. अब नेपालीमा सोच त तिमी त्यसरी बोल्छौ त? म घर गएँ अनि तिमीलाई साथीले सोधेर, if your friend is asking you, ओइ खाजा खान जाने हो भनेर सोध, म खाजा खाँदिनँ किनभने मैले चाहिँ यस्तो यसरी बोलिँदैन नि, अह खान्न, अघि भर्खर त खाएको, यस्तो हुन्छ नि है। That you should apply in your speaking ल। I'm being एकदमै है, please don't take it otherwise, मैले सानसानो एलिमेन्ट्सहरूलाई नि क्याच गरेर भन्दैछु है। Got it Bipana? Next टाइमदेखि अलिकति त्यो। अनि second most thing that you need to do is listen before you respond है, किनकि दुईटा क्वेसन तिमीले अफ टपिक बोल्यो है, रङ बोलिरहेछौ है। Two, yes, two questions. किनकि during the essay part I asked you about the topic है, तिमीले माथिको सबै भन्यो अनि टपिक भन्यो होइन। My point there was how could you remember the word by word? तिमीले नोट लिएको थियौ, क्वेसन कसरी सबै याद छ? अब एक्जामिनरलाई सोध न, तिमीले ए टु जेड क्वेसन याद छ है, त्यही पनि ठ्याक्कै वर्ड बाई वर्ड भनेपछि they will have a doubt or question in the head that कसरी वर्ड बाई वर्ड चाहिँ याद छ, नोट लिएको थियौ भनेर भनेको, तिमीले त फेरि आफ्नो राइटिङ थिङ्किङ प्रोसेस भन्न थाल्यो है। I thought about the question for a while, something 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 भन्न थाल्यो है। अनि नेक्स्टमा पनि किन क्वेसन I forgot है, डिफ्रेन्ट अनदर आन्सर, इनकरेक्ट आन्सर दियो। I forgot, I have to re-listen to that है। मैले इनकरेक्ट आन्सर जस अर्को क्वेसनमा पनि त्यस्तै गरेको थिएँ ल है। ओभरअल फ्लुएन्सी हेर ल, फ्लुएन्सी सबैजना बुझ है, fluency there are many things. अनि by the way, if you guys know or not है, स्टेज वानको स्कोरिङ हुँदैन, तिम्रो नेचुरल वे अफ स्पिकिङ कस्तो छ, just to get comfortable with you, किनकि तिमीले you may not have spoken with a foreigner नि त है एभर, त्यही भएर तिमीलाई उसको एक्सेन्टसँग फेमिलियर हुन पनि थोरै टाइम लाग्ला। अनि तिमी इजमा आउन सक्दैनौ नि सिधै टेस्ट लिँदा, some of the students feel nervous, त्यही भएर चाहिँ त्यो इजमा आओस्, एकअर्कालाई जानोस्, एक्सेन्ट थाहा पाओस्, यस्तो उस्तो रिजनको लागि चाहिँ इन्ट्रोडक्सन लिन्छ ल। अनि to be honest with you, it felt as if you have pre-prepared the answer ल विपना, स्टेज वानको लागि, but it won't matter at all, किनकि स्टेज वानको चाहिँ उ त्यो चाहिँ हुँदैन है, स्कोरिङ चाहिँ हुँदैन, त्यही भएर त्यसको मैले त्यस्तो कमेन्ट्सहरू दिइनँ है। Now let's talk about stage two presentation है। How long did you speak in your opinion?
I think about 5 to 6 minutes.
I would have stop. एक्जामिनरले कहिले तिमीलाई 5 मिनट बढी बोल्न दिँदैन ल, उसले इन्टरप्ट गरिदिइहाल्छ है। 5 मिनट बोलेनौ तिमी। You spoke for 3 minutes 12 seconds. यिनीहरूले एकदम यसरी नै टाइम नोट गरिरहेको हुन्छ है। अब will it hamper your score? Not really, but again है, यो तिमी कति लामोसम्म पनि बोल्न सक्छौ भनेर चेक गरेको। तिम्रो अलिकति स्पिचको स्पिड फास्ट भएर पनि होला, you just spoke for 3:12, तर 3 मिनटको मार्क कट्यो भने you are good to go है। Next things I'd like to mention, just तिम्रो ओभरअल इस्यु चाहिँ भनिदिन्छु ल पहिला। यो स्टेज टू हुन चाहिँ तिनीहरूले फ्लुएन्सी पनि स्टेज टूमा चाहिँ सबै चिज सानसानो टुक्राहरू चेक गर्छ ल। जस्तै तिम्रो फ्लुएन्सी चेक गर्छ, इच स्टेजमा चेक गर्छ है, स्टेज टूमा पनि, स्टेज थ्रीमा नि, स्टेज फोरमा पनि। तिम्रो प्रोनाउन्सिएसन चेक गर्छ सबै स्टेजमा। तिम्रो भोक्याब चेक गर्छ है। तिम्रो साइन पोस्टिङ लिङ्किङ हुन्छ नि, लिङ्किङ वर्ड्सहरू, sign posting, now I'd like to talk about the first advantage is यस्तो यस्तो वर्ड्सहरू। तिम्रो लिङ्किङ भनेपछि युज अफ कनेक्टर्सहरू पऱ्यो। अनि सेन्टेन्स स्ट्रक्चरहरू चेक गर्छ है, तिमीले कम्प्लेक्स सेन्टेन्स कति युज गर्छौ, अनि कम्पाउन्ड सेन्टेन्स, सिम्पल सेन्टेन्स कतिको युज हुँदो रहेछ, कन्डिसनल सेन्टेन्स एन्ड अल यस्तो कतिको युज गर्छ चेक गर्छ। अनि ग्रामर अफकोर्स, यो फेरि इन्डिभिजुअली चेक गर्ने है, सबै स्टेजमा इन्डिभिजुअली चेक गर्छ। तिम्रो म विपनालाई याद गर के भन्छु भनेपछि तिमीले आर्टिकल अ छ नि, अ एकदमै धेरै मिसयुज गर्दो रहेछ, जहाँ पनि अ हालिदिने रहेछ ल आफूले एकचोटि, किनकि फ्लोमा जाँदाखेरि याद हुँदैन होइन, आफूले एकचोटि रेकर्डिङ चेक गरेर you'll get to know how many A's you have used and you have used them improperly ल, in most of the cases चाहिँ।
हजुर।
अब will that be counted as a big mistake? No है। तिमीलाई आर्टिकलको चाहिँ नलेज रहेन रहेछ भनेर ग्रामर साइडमा चाहिँ काट्ने, अरू साइडमा इस्यु हुँदैन है त्यसले। ओभरअल उनीहरूले के हेर्न खोज्छ भने चाहिँ ओभरअल कुरा बुझिन्छ कि बुझिँदैन उसको भनेर। फर्स्ट तिनीहरूले प्रायोरिटी कम्युनिकेसनलाई दिने हो, त्यसपछि बल्ल ग्रामर, भोकाबुलरी, अल those थिङ्सलाई दिने हो। त्यो पार्टमा त्यति इस्यु देखेन। तर है तिमीले कतिवटा साइन पोस्टहरू चाहिँ मिसयुज गरिरहेको थियौ। जस्तै तिमीले वाट्स मोर भन्यो, what's more, one of the advantages is त्यसरी के, one of the reasons is कि समथिङ त्यसरी भन्दै थिएँ। वाट्स मोर भनेको त एउटा पोइन्ट भनेपछि अर्को पोइन्ट राख्नलाई युज गर्ने हो नि त है। मिसयुज वाट्स मोरको थियो है ठाउँ ठाउँमा, not only once. To put it simply भनेर युज गरिरहेको थियो। टु पुट it simply भनेको whenever you are about to describe something क्या, जस्तै social media has negative impact on our brain, to put it simply it makes us dull, त्यो हो नि है प्रपर युज त। त्यसको इम्प्रपर युज भइरहेको थियो। फर इन्स्ट्यान्ट भन्दै थियो, फर इन्स्टेन्स हुनुपर्ने। मैले माइनर यो साइन पोस्टिङ लिङ्किङहरूको चाहिँ कुरा गर्दैछु है यो पार्टमा चाहिँ। साइन पोस्ट युज गरेको थियो, in a nutshell, I believe, here, now, blah blah blah, अरू पनि युज गरेको थियो, तर कतिवटा चाहिँ इम्प्रपरली युज गरिरहेको थियो है। Please make sure you understand the proper use. If not, you can ask me later on है। कम्प्लेक्स स्ट्रक्चर्सहरू युज गर्यो, लिमिटेड भए पनि, yes, I would say a range, a limited range, but yes, use गरेको छ, that's fine है। Which, because, since, as भन्दै आइडिया कनेक्ट गर्दै भन्दै थियौँ। अनि टपिक्स स्पेसिफिक भोकाबुलरी चाहिँ थियो है। जस्तै तिमीहरूको चाहिँ भोकाबुलरी हेर्दाखेरि के सुन्छ भनेपछि टपिक रिलेटेड वर्ड्स कतिको युज गरेछ, अनि अलिकति अनकमन वर्ड्स कतिको युज गरेछ, अरू कलोकेसन ब्ला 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 धेरै अरू चिज पनि हेर्छ, तर स्पेसिफिकली चाहिँ टपिक स्पेसिफिक वर्ड थियो, reels, edited, perception of appearance, handle social media, valuable tool, यस्तो यस्तो भन्दै थिएँ। तर कतिवटा आइडियाज चाहिँ they ल्याक्ड एक्सप्लानेसन है। हामीले चाहिँ हरेक आइडिया यसो मजाले क्लियरली एक्सप्लेन गर्नुपर्छ। We should know how to handle social media भनेर भन्दै थियो है, तर you didn't say how to handle it. Proper use of media हुनुपर्छ, हामीले पोजिटिभ चिजलाई लिनुपर्छ, नेगेटिभ चिजलाई लिनु हुँदैन भनेर भन्दै थियो। So how would you define positive and negative in that context है? सानसानो कुनै कुनै पोइन्ट्सहरू चाहिँ क्लियर थिएन ल, I mean properly explain थिएन है। Now to talk about your essay. एसेमा चाहिँ I would say you messed up in some Parts I है, किनकि क्वेसन भन्ने बेला अनि बाई the way ल तिमीहरू सबैले के बुझ भने चाहिँ क्वेसन भनेर सोध्यो भने त्यो माथिको सोर्स आर्टिकल भन्ने होइन, तलको इन्स्ट्रक्सन हुन्छ नि, जस्तै advantage and disadvantage of driving अथवा advantage and disadvantage of taking online classes, त्यो तलको पार्ट हुन्छ नि त्यो मात्रै हो ल। किनकि माथिको सबै वर्ड बाई वर्ड त कहाँ हुन्छ, कसैको यत्रो लामो हुन्छ क्वेसन, अनि त्यो वर्ड बाई वर्ड भन्यो भने चाहिँ एक्जामिनरलाई के हुन्छ डाउट, यसले कसरी गर्यो त, यसले पेपर युज गरिरहेको थियो, यसले नोट्स लिएछ भनेर। त्यस्तो भयो भने generally they ask you off topic क्वेसन्सहरू क्या, यसैभन्दा बाहेकको धेरै क्वेसनहरू सोध्छ है। I didn't do that विपनालाई, but examiners can do it, so I keep that in mind. है, समराइज your essay अनि समराइज your essay भन्दाखेरि you don't have to give the structure ल। तिमीलाई चाहिँ how did you structure your essay, जस्तो I started with a brief introduction, यस्तो यस्तो चाहिएन। तिम्रो एसेमा मेन मेन पोइन्ट्स के छ भनेर चाहिँ भन्न खोजेको है। Got it? यस्तो, so suppose having a no internet phone can give us benefits like blah, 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 whereas there are also some potential demerits like we cannot access different services that are available in the internet, the services like A, B, C, D, E. एकदम सर्टमा भन्ने हो क्या, यसमा इनडेप्थ खोज्दैन ल, किनकि समराइज भनेको छोटकरीमा भन्नु त हो है। मिनिङ एक्सेसको भन्यो तिमीले, to have something easily available, access to use पनि हो है, तर तिमीले अलिकति रङ मिनिङ भन्यो। एक्सेसको चाहिँ युज थियो है, यो उसमा चाहिँ तिमीले चाहिँ इजिली अभाइलेबल भनेर भन्यो है।
Yes.
है, अनि स्क्रलिङको पनि अनक्लियर थियो तिम्रो एक्सप्लेनेसन है, अर्कोको पनि अनक्लियर समथिङ पख ल, लेस ए माइन्डलेसली स्क्रोलिङ यो अनक्लियर, स्ट्रेनको प्रेसर भनेको थियो यस है। है, यस ठाउँ ठाउँमा अब यहाँ चाहिँ के थियो, तिम्रो रिपिटेसन बढी आइरहेको थियो है, त्यो सेन्टेन्सहरू रिपिट भएर तिम्रो फ्लुएन्सीमा चाहिँ थोरै अफेक्ट गर्छ है त्यसले। Okay, now to talk about picture description है, this one you were able to describe, yes है। मैले लास्टमा इन्टरप्ट गर्दै एक्जामिनरले पनि, मैले चाहिँ अलिकति छोटो टेस्ट लिएँ तिम्रो होइन, I mean 2-3 minutes, योभन्दा अलिकति लङ्गर जानु पर्थ्यो। अनि मैले के भन्न खोजेको भने चाहिँ उनीहरूसँग लिस्ट अफ क्वेसन्स हुन्छ है, अनि उसले तिमीलाई बिचमा इन्टरप्ट पनि गरिदिन सक्छ ल एनी क्वेसनमा। Please don't take it personally because they have to ask those question, that's why they interrupt you. You say I can see marketing भने मार्केटिङ मिन्स अर्कै मिनिङ चाहिन्छ नि, जान्छ नि, मिसयुज अफ भोकाबुलरी भयो। वाइट बोय भनेर, can you call this a boy? This is a man or an old man चाहिँ भन्नु पर्थ्यो है। टी सर्ट लगाइरहेछ भने is this a T shirt? No, it's a shirt है। सो भोकाबुलरीको मिसयुज धेरै देखियो है यहाँ चाहिँ। एप्पल्स ओरेन्जेस भन्यो, फेरि एकछिनपछि भेजिटेबल्स सेल गरिरहेछ भने it's a vegetable market something केही भनेको थियो, where there are fruits as well, like kind of conflicting है। अनि म्यान पावर, अब यसमा अलिअलि टपिक स्पेसिफिक भोकाबुलरी थियो, म्यान पावर कम हुन्छ, रन बाई भनेर, अनि स्टाफिङ भन्दै थियो, there are many staff चाहिँ not staffing है। इम्प्याक्ट कम्युनिटिज तिमीले भन्न सकेनौ, यसको आन्सरै दिएन मलाई, यसको पनि आन्सर दिएन है, यसको चाहिँ भन्यो होइन तर एक्सटेन्ड चाहिँ गरेनौ है। है, सो तिमीले यसको टेक अवे के भयो भनेपछि नम्बर वान तिमीले आफ्नो टोनमा वर्क अन गर्नुपर्ने रहेछ है। Be calm while speaking. It's not only about delivery of the words, it's about giving meaningful information. त्यही भएर एउटा डेलिभरीमा वर्क गर्नु पर्यो है। अर्को चाहिँ like I said, listen first then answer. They will wait for you, don't worry. फेरि त्यो भनेको पुरै चुप लाएर बस्छ भनेको चाहिँ होइन, बट अगेन है। अनि त्यसपछि please use your sign post and vocabulary properly. अहिले मैले तिमीलाई ब्यान्ड स्कोर दिइनँ होइन, तर यस मेरो एक्सपेक्टेसन अलि हाई थियो विपनाबाट, which you did not meet, honestly भन्दा। You need to work on that है त। Got it?
Yes, sir.
पछि अझै अरू चिज, if I have to say something, I just text you. Okay, so I hope you all of you understood what you need to do. बुझ्यो तिमीहरूले यसो मक टेस्ट के हुन्छ, कस्तो कस्तो हुन्छ, के के चिज इभ्यालुएट गर्छ, यसो जेनरली थाहा पायो होला है। अनि I'd like to introduce you to someone. It's none other than Karishma ma'am. Hello, Karishma ma'am.
Hello.
Okay, so she will be taking your mock test from tomorrow. है, को को चाहिँ मक टेस्ट लिन्छौ, म उहाँको कन्ट्याक्ट अथवा नाम पिन गरेर राखिदिन्छु, मेन्सन गरेर राखिदिन्छु। अनि चेक your timings, आफ्नो टाइमिङ कहिले फिजेबल हुन्छ म्यामलाई सोध, म्यामले पनि आफ्नो टाइमिङ त्यो अनुसार मिलाउनुहुन्छ। अनि म्यामसँग टाइम लिऊ। अनि भोलिदेखि को को स्टुडेन्टको प्रायोरिटी कसको हुन्छ, जसको टेस्ट आइरहेको छ ल। अनि त्यसपछि चाहिँ अरू स्टुडेन्ट्सहरूले पनि दिन चाहिँ पायो। It's not like others can not take the mock test, but priority it will be, I mean, the students who have their speaking test sooner or listening, reading, writing जसले दिइसकेका छ नि, उनीहरू चाहिँ प्रायोरिटीमा हुन्छ, अरूहरू चाहिँ सेकेन्डरीमा चाहिँ हुन्छ। प्लिज है, take mock test, will help you यति डिटेल्ड इभ्यालुएसन चाहिँ आउँदैन ल तिमीहरूको 25 मिनट्सको। पछि म्यामले चाहिँ सेन्ड गर्नुहुन्छ यसो सर्टमा, वर्क अन your grammar, भर्बमा work on गर, फ्लुएन्सी अलिकति भएन प्र्याक्टिस गर फ्लोमा बोल्नलाई, यसरी चाहिँ पठाउनुहुन्छ है। So please book the test from tomorrow, mock test. अनि हाम्रो भोलिदेखि चाहिँ हामी हाम्रो न्यू ब्याच स्टार्ट गर्छौँ ल, स्टार्टिङदेखि हुन्छ भोलि चाहिँ। Got it?
Got it. Yes, sir.
Any question? केही छ? छ भने सोधिहाल्नुहोस् है।
हजुर।
केही क्वेसन त्यस्तो केही छ?